आजको प्र्याक्टिकल सेसनमा हामीले एउटा कुण्डली स्क्रिनमा प्रस्तुत गर्छौँ र जसको विश्लेषण चाहिँ यहाँहरूले पालै पालो गर्नु है। र जसले अहिलेसम्म कुण्डली विश्लेषण गर्नु भएको छैन यहाँहरूको पालो आउँछ, पालै पालो भोलि पर्सि यहाँहरू सबैजनाले गर्नुपर्छ इच्छुकले है, इच्छुकले गर्नुपर्छ। कतिको फेरि कस्तो हुन्छ नि, आफ्नो चाहिँ नि कुण्डली चाहिँ ब्यालेन्स गर्नलाई मात्रै ज्योतिष पढेको मान्छेलाई त बाध्यता छैन। ज्योतिषी बन्न चाहनेहरू र रिसर्च गर्न चाहनेहरू चाहिँ एक्टिभली पार्टिसिपेन्ट हुन पर्यो है। र जसले चाहिँ आफ्नो चाहिँ ग्रहलाई मात्रै पोजिटिभ बनाउनलाई, अष्टम भाव राम्रो बनाउनलाई ज्योतिषको अध्ययन गरिराख्नु भएको छैन, उहाँहरूले चाहिँ नि श्रवण गरेर बस्न पनि सक्नुहुन्छ है। कहिले कहिले कस्तो हुन्छ भन्दाखेरि आफ्नो चाहिँ कुण्डली सुधार्नलाई त्यहाँदेखि ज्योतिष पढ्न आउनु भएको हुन्छ, अनि क्वेसन सोधिदियो मान्छेहरू चाहिँ फेरि यहाँ त गाह्रो हुने रहेछ भनेर चाहिँ बाध्यताले भाग्नुपर्ने अवस्था हुन्छ कि, त्यस्तो पर्दैन। अब यो जुन कुण्डली मैले यहाँ प्रस्तुत गर्छु, पहिला कमलजीले गर्नुहोला, कमल प्रसाद शर्माजीले है गर्नुहोला। र यहाँहरूको नाम यहाँहरूलाई चाहिँ सूचना के छ भने, यहाँलाई सूचना के छ भने जुन एकजनाले जस्तो पहिलो चाहिँ वक्ताले चाहिँ टेक्निकल जुन जुन कुराहरू चाहिँ भन्नुहुन्छ, टेक्निकल एनालाइसिस जुन छ नि, यो ग्रह यहाँ भएको हुनाले यसको राशि यो, यसको लग्न यो यो भन्नुहुन्छ नि, त्यो कुराहरू चाहिँ दोस्रो तेस्रो सहभागीले दोहोऱ्याउन पर्दैन है, त्यो नदोहोऱ्याउनुहोस् किनभने त्यो समय मात्रै खर्च हुन्छ है। अब जुन पूर्व वक्ताले चाहिँ नि नभनेको अथवा त्यो उहाँले भनेको भन्दा फरक धारणा होइन भएको कुराहरू मात्रै प्रस्तुत गर्नु होला है। ल कमल प्रसादजी, यहाँले बिस्तारै सुरु गर्नु,
हस्, हुन्छ। मैले स्क्रिन मिलाउँदैछु मोबाइलमा। ल गुरु, म सुरु गरेँ त गुरु।
सुरु गर्नु।
सिंह लग्नको चाहिँ जातक रहेको छ, त्यहाँ गएर शुक्र बसेको छ। सिंह लग्नको जातक भनिसकेपछि यो मान्छे अलिकति नेतृत्व कर्ता नि चाहिँ हुने भयो। अलिकति त्यो कर्मनिष्ठ नेतृत्वकर्ता, नेतृत्व भूमिकामा चाहिँ अलिकति बढी अग्रसर हुन् र कर्म सूर्य गएर चाहिँ बाह्रौँ भावमा चाहिँ बसेका छन्। भनेपछि यो जातक थोरै बाहिरतिर जाने, हिन्डुल गर्न मन लाग्ने, होइन, विदेशतिरको यात्रा पनि हुन सक्ने, आफ्नो चाहिँ जहाँ कर्मभूमि छ, जहाँ बसिरहेको छ त्योभन्दा धेरै टाढा चाहिँ निजबन्धु वियोग दुःख भन्छ कि आफ्नो नजिकको चाहिँ मान्छेबाट टाढिनु पर्ने अवस्था पनि चाहिँ आउँछ। त्यहाँ चाहिँ 1 2 3 4 5 राहुको चाहिँ दृष्टि छ र शुक्र पनि त्यहाँ रहेको छ। त्यस कारणले गर्दाखेरि अलिकति थोरै यो चाहिँ कामुक, थोरै अलिकति कामुक प्रवृत्तिको पनि हुन सक्यो। किन भन्दाखेरि कामुक पनि हुन सक्यो र चाहिँ भाग्य, अचानक भाग्य पनि चाहिँ यसको चाहिँ चम्किने चाहिँ अवस्था देखिन्छ। किन भन्दाखेरि नवम भावको चाहिँ राहुले चाहिँ लग्नमा चाहिँ देखेको छ र चाहिँ त्यहाँको चाहिँ सूर्य गएर लग्न सूर्य गएर चाहिँ बाह्रौँ भावमा चाहिँ गएको छ। त्यस कारणले गर्दाखेरि अनि त्यसपछिबाट चन्द्रको चाहिँ ऊ पनि चाहिँ दृष्टि पनि परेको छ। जातक त चाहिँ धेरै भावनात्मक, अलिकति उग्र, अलिकति भावनात्मकै देखियो। शुक्र चाहिँ त्यहाँ बसेको छ। शुक्र चाहिँ कस्तो अवस्थामा छ भन्दा शुक्र मार्गोदय नै छ। अब चाहिँ दोस्रो भावमा हेर्दा दोस्रो भावको स्वामी गएर चाहिँ आय भावमा चाहिँ बसेको छ। भनेपछि त यसले राम्रै चाहिँ आय छ, उसको राम्रै आय चाहिँ आउँछ जीवनमा, उसको राम्रै चाहिँ आय आउँछ। र बुध नवांशमा पनि बुध ठ्याक्कै आय भावमा छ, उसको आय इन्कम त चाहिँ राम्रो तरिकाको चाहिँ हुन्छ। उसको चाहिँ बोलीको प्रभाव चाहिँ धेरै चाहिँ परेर उसको बोलीकै आधारबाट आय इन्कम चाहिँ हुन्छ भन्न सकियो गुरु त्यसमा। र चाहिँ शनिको सप्तम दृष्टि पनि छ त्यहाँ। सप्तम दृष्टि शनिको हुने बित्तिकै यो जातकले त अलिक ढिलो ढिलो पाराले आफ्नो चाहिँ जस्तो चाहिँ कमसेकम आधा उमेर गइसकेपछि राम्रो चाहिँ प्रगति गर्ने, आय आम्दानी हुने हुन्छ कि जस्तो चाहिँ हुन्छ भन्न सकियो गुरु। किन भन्दा शनि भनेको चाहिँ ढिलो ग्रह हो र चाहिँ त्यो चाहिँ अष्टम भावको शनिले चाहिँ उसमा गएर चाहिँ हेरेको छ। र चाहिँ मङ्गल र केतु उस पराक्रम भावमा गएर बसेको छ। दाजुभाइसँग चाहिँ धेरै मिल्दैन, दाजुभाइहरूसँग बिछोड भएर चाहिँ अलिकति टाढिनु पर्ने चाहिँ अवस्था पनि आउन सक्छ त्यहाँ। अनि आफ्नो पराक्रममा धेरै अलिकति गाह्रै हुने, दाजुभाइसँग चाहिँ टाढिनु चाहिँ पर्ने त्यो त देखियो। त्यसमा अब चाहिँ अब सुखको भाव, सुखको चाहिँ भावको मालिक गएर चाहिँ पराक्रम भावमा चाहिँ बसेको छ भनेपछि मान्छे त धेरै पराक्रमी चाहिँ हुने भयो, धेरै पराक्रमी हुने भयो। तर चाहिँ पराक्रमी भइकन पनि दाजुभाइहरूको सम्बन्ध नहुने भयो र चाहिँ बिच बिचमा आफ्ना कर्महरू चाहिँ धेरै चाहिँ डिस्टर्ब चाहिँ हुने त्यस्तो किसिमको चाहिँ पनि हुने भयो। राहुको दृष्टि पनि चाहिँ त्यहाँ चाहिँ परेको छ र गुरुको 1 2 3 4 5 पञ्चमको दृष्टि, गुरुको दृष्टि चाहिँ सुखभावमा चाहिँ परेको छ। त्यहाँ चाहिँ सुखभावमा चाहिँ पर्ने बित्तिकै धेरै घर परिवारमा सबै ह्यान्डलिङ गर्ने मान्छे त्यही नै हुन्छ, यही जातकै हुन्छ। यताउति ह्यान्डलिङ सेन्डलिङ गर्ने क्यार्ने यताउति सबै कुराहरू चाहिँ यही जातकले गर्छ। अब चाहिँ आयो चाहिँ पञ्चम भाव, पञ्चम भावको मालिक चाहिँ गुरु गएर व्यय स्थानमा चाहिँ बसेको छ भनेपछि उसको चाहिँ शिक्षा पनि चाहिँ अलिकति बाहिर थोरै घर परिवारबाट थोरै आफ्नो वासस्थानबाट बाहिर गएर चाहिँ शिक्षा दीक्षा पनि लिन सक्छ कि गुरु पनि उच्च अवस्थामा छ। त्यस कारणले गर्दा बाहिर गएर चाहिँ शिक्षा दीक्षा पनि चाहिँ लिन्छ र यो मान्छेले पढ्न पनि राम्रो चाहिँ पढाइ पनि हुन्छ, राम्रो पढाइ हुन्छ। सप्तम अष्टम नवम दशम, दशम दृष्टि उसको त शनिको दशम दृष्टि चाहिँ त परेको छ। ढिलो ढिलो पाराले पनि उसले राम्रो चाहिँ प्रगति गर्छ, पढाइमा राम्रो प्रगति गर्छ भन्न सकियो गुरु। अब त्यसपछिबाट छैटौँको मालिक गएर चाहिँ उसमा बस्यो, अष्टममा गएर चाहिँ बस्यो भनेपछि योले त हर्ष नामक विपरीत राजयोग पनि भन्यो। भनेपछि पहिलाका चाहिँ पहिलो सुरुवातीका दिनहरू चाहिँ यसले सङ्घर्षमय तरिकाले चाहिँ कटाउँछ र चाहिँ पूर्वार्धका दिनहरूमा यसले चाहिँ एकदमै राम्रो चाहिँ प्रगतिहरू चाहिँ अचानक प्रगतिहरू पनि गर्छ, अचानक भाग्य उदय पनि हुन्छ। किन भन्दाखेरि राहु गएर भाग्य स्थानमा बसिसकेपछि अचानक भाग्य उदय पनि त्यसै पनि भयो। चन्द्रमाले अलिकति थोरै चन्द्रमाको चाहिँ चन्द्रमा सप्तम भावमा बस्दा यो अरिष्ट योग पनि भन्छ, यसले अलिक उति साह्रो चाहिँ यो चाहिँ राम्रो चाहिँ मानिँदैन। त्यस कारणले गर्दाखेरि अलिकति वैवाहिक सम्बन्ध थोरै चिसिएको पनि हुन सक्यो। त्यसको चाहिँ मालिक गएर फेरि उसमा बस्यो क्या अष्टममा बस्यो, वैवाहिक सम्बन्ध अलिकति थोरै मनमुटाव पनि बढ्छ कि, किनभने अलिकति रोगी रोगी हुन्छ कि। थोरै अष्टममा गएर बस्ने बित्तिकै यो त के हो, यो त अलिकति श्रीमती पहिला अथवा चाहिँ श्रीमानलाई अलिकति गाह्रो हुनुहुन्छ कि भन्न चाहिँ सकियो गुरु। अनि त्यसपछिबाट अब भाग्य भावको पनि हेरियो, भाग्य अचानक भाग्य उदय त चाहिँ हुन्छ चाहिँ हुन्छ। किन भन्दाखेरि अब त्यहाँको चाहिँ मालिक गएर चाहिँ कर्मभावमा बसेको छ, त्यसले पनि आफ्नो चाहिँ हेरेको छ दृष्टि त्यहाँ चाहिँ भाग्य स्थानमा पनि हेरेको छ र चाहिँ राहु गएर त्यहाँ चाहिँ बसेको छ। यसले अचानक चाहिँ भाग्य उदय यसको चाहिँ हुन्छ। अब त्यसपछि कर्मको कुरा गर्दा कर्म भावको स्वामी गएर लग्नमा बसिसकेपछि मान्छे त कर्मशील हुने भयो क्या। यो मान्छे त एकदमै कर्मशील हुने भयो, एकदम कर्मशील हुने भयो। र चाहिँ त्यहाँ शनिको तेस्रो दृष्टि परेको छ। जब शनिको चाहिँ तेस्रो दृष्टिले के भन्छ भन्दाखेरि यो चाहिँ सङ्घर्षमय हुन्छ क्या। त्यसको तेस्रो दृष्टि भनेको सङ्घर्षमय हो। अनि कर्म त यसले एकदम सङ्घर्षपूर्ण तरिकाले चाहिँ गर्छ, सङ्घर्ष एकदम गर्नुपर्छ जीवनमा। सङ्घर्षबाटै उसको चाहिँ आफ्नो जीवन राम्रोसँग चाहिँ अगाडि चाहिँ बढ्न सक्छ, सङ्घर्षमय जीवन हुन्छ भन्न चाहिँ सकियो। र बुध चाहिँ स्वगृह भएर आय स्थानमा चाहिँ बसेको छ भनेपछि यसको इन्कमको सोर्स त अति नै राम्रो हुने चाहिँ देखियो। अब यसमा गर्दा गुरु र सूर्य चाहिँ गएर त्यहाँ चाहिँ बसेको छ। वैदेशिक चाहिँ आफ्नो चाहिँ वासस्थानबाट चाहिँ टाढा चाहिँ बस्नु पर्यो। वासस्थानबाट चाहिँ आफ्नो पैतृक उसबाट चाहिँ पिताबाट चाहिँ धेरै चाहिँ अलिकति टाढै गएर चाहिँ बस्ने चाहिँ अवस्था चाहिँ आयो। गर्दाखेरि मान्छेलाई अलिकति चिसोको चाहिँ सम्भावना चाहिँ देखिन्छ र चाहिँ फेरि उसको चाहिँ कानको अपरेसन पनि चाहिँ हुनपर्छ, किन भन्दा मङ्गल र केतु त्यहाँ चाहिँ भएको अवस्थाले गर्दा कानको अपरेसन पनि हुन पर्न सक्छ। र उसले चाहिँ अब सबै कुराहरू गर्दाखेरि अब चाहिँ उयो चाहिँ शनिको र चाहिँ गुरु शनिको चाहिँ अलिकति थोरै उ गर्यो भने यसले चाहिँ शनि र चन्द्रमाको थोरै उपचार गर्यो भने यसले चाहिँ राम्रो हुन्छ। कर्तरीमा पर्ने कुराहरूमा पनि अब आयभाव पनि कर्तरीमा त परेको छ, त्यस कारणले गर्दा त्यो कर्तरी पनि उसले चाहिँ अलिकति त्यसको पनि उपचार गर्ने र चाहिँ धन सम्पत्तिको भाव पनि जति धन सम्पत्ति भए पनि टुलु टुलु हेरेर बस्ने अवस्था पनि आउन पनि सक्छ। किन शुक्र गएर त्यहाँ बसिसकेपछि त्यस्तो पनि नहोला, धन सम्पत्ति यस आराम पनि सबै कुराहरू चाहिँ हुन्छ। यति नै भने गुरु मैले अब यसमा है। ल गुरु।
ल दान प्रसाद सुरु गर्नु।
यो सिंह लग्नबाट सुरु भएको छ। यो जातक सिंह लग्न भनेको साहस, हिम्मत, आँट र उसको कर्मयोगी जातक हो। यो महिलाको जातक जातिका कुण्डली होइन।
महिला।
यो सिंह लग्नको कुण्डली लग्न शुक्र बसेपछि त अब राम्रो भेराइटी कपडाहरू लाउनु पर्ने, बोलीमा सुन्दरता, अलि ठुलो उच्च तहको मान्छेहरूसँग सङ्गत हुने, नेतृत्व लिन सक्ने, सूर्य के अरे सिंह राशिको लग्न हुनाले नेतृत्व लिने, नेतृत्वदायक, एकदम कर्मठ, महिला भएर पनि पुरुषको जस्तो आँट स्वभाव भएको जातक हुनुपर्छ गुरु यसमा। अनि द्वितीय भावको मालिक लाभ भावमा स्वगृह बुध गएर बसेका छन्। अन्त यो जातक जहाँ गएर बोल्छ बोलीबाट नै धन आउँछ, यसलाई जति बोल्छ बोलेरै खाने हो, बोलीबाटै लाभ, धनको लाभ हुने देखिन्छ। अनि तृतीय भावमा मङ्गल बसे, जुन चतुर्थ भावको मालिक तृतीय, चतुर्थ र अष्टमको मालिक, चतुर्थ र भाग्यको मालिक उसमा तृतीय उसमा आएर बसे। अष्टम चौथोदेखि तृतीय बाह्रौँमा आएर मङ्गल केतुसँग बसेको हुनाले केतुले डिट्याच गर्ने होला। मङ्गल र केतु भएको हुनाले तृतीय भावमा मङ्गल र केतु हुँदा यो अनि त्यो भएको र तृतीय र कर्मेश नै शुक्र लग्न आएको हुनाले के अरे शुक्र लग्न बसेको हुनाले साहस र हिम्मत अथवा कर्मबाट नै यो जातिकाले प्रगति, हिम्मत, आफै आँट साहस हिम्मत गरेर प्रगति गर्ने देखिन्छ। र तृतीय भावमा मङ्गल र केतु भएको हुनाले यसको यो जातिकाको दाजुभाइ छैनन् अथवा भएर पनि कुनै सहयोग केही साथ सहयोग नमिल्ने अथवा दाजुभाइबाट टाढा बस्नुपर्ने स्थिति केतुले गर्दा देखाउँछ। अनि चौथो घरको मालिक मङ्गल चौथो र भाग्यको मालिक पराक्रममा आएर बसेको हुनाले पराक्रमी साहस त यो जातकले गर्नु सक्ने देखिन्छ। अनि नौ के अरे पञ्चम भावमा पञ्चम भावको गुरु र अष्टमेश पनि गुरु हुन्। अष्टमेश र पञ्चमेश गुरु बाह्रौँमा भएर सूर्यसँग बसेको हुनाले आफ्नो परिवार, घर अथवा पुत्र सन्तानबाट टाढिएर बस्नुपर्ने अथवा सानैबाट सन्तानबाट कुनै कारणले, पढाइको कारणले अथवा केही कारणले सन्तानसँग नजिक भएर बस्न नसक्ने स्थिति यहाँ गुरुसँग के अरे पञ्चमेश बिहेमा गएर बसेको हुनाले टाढा भएको हुनुपर्ने देखाउँछ। र षष्ठेश र सप्तमेश नै अष्टममा गएर बसेका छन्। षष्ठी अष्टममा बस्ने एउटा विपरीत राजयोगी बनाएको छ। अनि त्यो राम्रै अष्टममा षष्ठेश अष्टममा बस्नु एउटा राम्रै हो। शनि अष्टममा बसेका छन्, दीर्घायु बनाउँछ शनिले गर्दा। अनि सप्तममा चन्द्रमा बसे, चन्द्रमा बसेको हुनाले यो जातक अलि घर परिवारबाट अलिकति अथवा पानी बढी बढी गर्ने, उसमा पानीको अलि बढी खर्च गर्ने पनि देखिन्छ र चञ्चलता पनि बढी देखिन्छ। शुक्र र चन्द्रमाको दृष्टि सम्बन्ध भएको हुनाले यो सासु बुहारीको यो कारण झगडा भइरहने अथवा घरमा सासूले को कारणबाट अथवा सासु बुहारी मिल्न नसक्ने स्थिति घर परिवारमा पनि भएको देखिन सकिन्छ। अष्टममा शनि बस्यो र तृतीय कर्ममा बस्यो, तेस्रो दृष्टि कर्ममा देखेको हुनाले त यो त जातक जातिकाले सङ्घर्षबाट नै कर्म गर्ने हो।
सङ्घर्ष जीवन सुरुवाती जीवन त अत्याधिक सङ्घर्ष देखिन्छ। सातौँमा चन्द्र र शुक्रको सम्बन्ध भएको हुनाले र सप्तमको र छैटौँ र सप्तमको मालिक अष्टममा बसेको हुनाले घर परिवारबाट आफ्नो पतिबाट टाढा भएर बस्नुपर्ने। त्यहाँ केतुको पनि तेस्रो दृष्टि पर्यो, मङ्गलको चौथो दृष्टि छैठौँमा परेको हुनाले घर परिवार अथवा आफ्नो पतिबाट सुख देखिँदैन यो जातिकालाई, अथवा कुनै न कुनै कारणले पतिसँग सँगै बस्न सक्ने स्थिति देखिँदैन, टाढै बस्नुपर्छ। प्रायः जीवन आफ्नै सङ्घर्ष, आफ्नै मिहिनेत र बल बाहुले गर्दा पुरुषको नेतृत्व लिएर जीविका आर्जन गर्न सकेको देखिन्छ। दशौँमा अष्टमको शनिको दृष्टि पर्यो र सङ्घर्ष बढी नै देखिन्छ। एघारौँको कुरो बुध बसेको लग्नेश नै के अरे द्वितीय वाणीको भाव स्वगृहीय बुध लाभमा बसेको हुनाले त जहाँ गएर बोल्छ, जति परिश्रम गर्छ उसलाई लाभ मात्रै भइरहेको छ, वाणीबाट नै लाभ हुने गरेर देखिन्छ। बाह्रौँमा गुरु उच्चको गुरु भए र सूर्य पनि त्यहीँ भयो। गुरु र सूर्य भनेको त राम्रै भयो, त बाह्रौँमा घर परिवारबाट टाढा त हुने भयो, तर विदेशमा गएर पनि अथवा कुनै उ गरेर पनि राम्रै लाभ हुन सक्ने देखिन्छ। गुरु र सूर्य भनेको कुनै न कुनै उसको गुरु हुने हो। यो गुरु शिक्षा ज्ञानको कारक भएको हुनाले सूर्य पनि त्यहीँ भएको हुनाले ज्ञान शिक्षा अथवा उच्च ऊबाट पनि लाभ भएको देखिन्छ। र नवांशमा भने ग्रहहरू पनि सबै सप्तममा धेरै ग्रहहरू गएर बसेको हुनाले यो जातकीलाई पारिवारिक सुख भन्ने देखिँदैन। परिवार टाढा भएर कुनै न कुनै कारणले परिवारबाट विच्छेद भएर आफै सङ्घर्ष र मिहिनेत गरेर जीवन गुजारा गरेको गर्न सक्ने देखिन्छ। गुरुजी मैले यति नै भने।
ल अब गणेश श्रेष्ठजी तपाईँ राख्नुहोस् दुई चारवटा कुरा, के देख्नुहुन्छ?
गुरुदेव, मैले चाहिँ यसो विचार गर्दाखेरि यो सिंह लग्नको भएकोले अब अघि नै भनिसक्नुभयो, अब साहसी त हुने नै भयो। त्यसमा शुक्र पनि बसेको हुँदाखेरि यो अलि हिसी परेको राम्रो देखिने होला। चन्द्रमाको दृष्टि नै छ। त्यसमा यसको अलिक घमण्ड हुन्छ कि त्यसमा त्यो घमण्डीपनमा राहुले अझै घमण्डीपन थपिदिन्छ। यसको अब गुरु श्रीमानको कारक गुरु चाहिँ बाह्रौँ भावमा बसेको रहेछ। अब श्रीमान के अरे श्रीमानसँगबाट टाढिनु पर्ने स्थिति, त्यो फेरि पतिको भावको स्वामी पनि अष्टम भागमा गएको हुनाले श्रीमान सुखा नपाउने जस्तो छ। र यता नवमांश कुण्डलीमा पनि पतिको भावमा चाहिँ चार चारवटा ग्रह भएकोले त्यसमा केतु पनि छ, मङ्गल पनि छ। भनेपछि यो चाहिँ बहुविवाह पनि हुन्छ कि जस्तो देखिन्छ गुरु। अनि अब भाइ बहिनीबाट पनि सुख छैन। अरू यति नै भने गुरुदेव, मैले अरू साथीहरूले भनिसक्नुभयो।
ल ठिक छ, ल गणेशजीले राम्रो प्रयास गर्नुभयो। अब कृष्णप्रसाद घिमिरेजी तपाईँले पनि केही कुरा राखिदिनु।
अब यो व्यक्ति सिंह लग्नको व्यक्ति देखिन्छ गुरु। सिंह लग्नमा यो शुक्र चाहिँ बसेको हुनाले यसको सन्तानहरू पनि सन्तानको ठाउँमा चाहिँ आएर चाहिँ शुक्र बसेको हुनाले चाहिँ यिनीहरूको सन्तान पनि खै राम्रै जस्तो चाहिँ देख्छु मैले त। अनि विद्या पनि धेरै आर्जन गर्न सक्ने खालको त्यस्तो देखिन्छ। अब अरू भन्नुपर्ने कुरा त सबै साथीहरूले नै भनिसक्नु भएको छ। अब सुरु सुरुको चाहिँ प्रयास हो गुरु, अब सुन्दै जाने बुझ्दै जाने कुरा भयो।
ल ठिक छ। हरि अधिकारीजी।
गुरु यो सबै भनि नै हाल्नु। मैले चाहिँ यसले चाहिँ विदेशबाट चाहिँ लाभ प्राप्त गर्छ कि गुरु, अथवा यो विदेश यात्रा चाहिँ राम्रो हुन्छ कि पिआरसिआर पाउँछ कि जस्तो पो देखेँ मैले त, बाह्रमा गुरु र सूर्य भएको कारणले त्यस्तो देखेँ मैले चाहिँ एउटा
अनि हजुर।
पञ्चम भएको। अनि पढाइ पनि विदेशमै पढाइकै लागि जाने हो, त्यो पिआर लिएर सेटल भएर बस्ने हुन्छ कि गुरु?
ल, तपाईँले यो कुरा राख्नुभयो। अब अरू कसले राख्नुहुन्छ केही कुराहरू? शम्भु बस्नेतजी।
गुरु यो अब धेरै कुरा आइसकेको छ। मलाई चाहिँ लागेको यो चौथो भावमा नै मङ्गलको के अरे राशि छ र यो नवम भावमा पनि मङ्गलको राशि, अनि फेरि त्यहाँ चाहिँ राहु भएको हुनाले बाबुआमासँग पनि सुख पनि त्यति नपाएको हो कि भन्ने लाग्छ। अरू त पहिले नै भनिसक्नु भएको छ। अनि अब त्यो चञ्चल हुने अलिकता यो शुक्र लग्नमा भएको, यता चाहिँ सप्तम भावमा चन्द्रमा भएको हुनाले अलिक चञ्चल पनि हुन्छ होला जस्तो लाग्छ। अरू त पहिले भनिसक्नु भएको छ।
ठिक छ। अब सरिता ढकाल, ल भन्नु।
अर्को कुरा यो के अरे आठौँ भावमा चाहिँ शनि भएको हुनाले आयु चाहिँ राम्रै हुन्छ होला, दुःख गरे पनि आयु चाहिँ लामो हुन्छ होला।
ल ल, अब सरिताजी भन्नुहोस्, तपाईँले के देखिन्छ?
सबै राम्रो राम्रो गुरुहरूले फलादेश गरिसकेपछि हामीले भनेर के हुने र? अब शुक्र के अरे सिंह लग्नको जातकको शुक्र के अरे हाम्रो चाहिँ नि लग्नमा बसेको छन्, त्यो चाहिँ नि भाग्य भावको होइन कर्म भावको मालिक शुक्र र चन्द्रमाको दृष्टि शुक्रलाई र राहुको दृष्टि पनि शुक्रलाई लग्नलाई परेको हुँदाखेरिमा अलिकति घमण्डी, अलिकति साहसी र पराक्रम भावको नै स्वामी लग्नमा बसेको हुँदाखेरिमा आँट, हिम्मत, साहस बहुतै भएको मान्छे र पराक्रम भावमा मङ्गल भएको, मङ्गल पनि मार्गोदय नै भएको अवस्था छ र शुक्रको घरमा रहेछ र चाहिँ भए पनि एकदमै पराक्रमी, बहुतै पराक्रमी देखियो। सूर्य र गुरु एकसाथ बाह्रौँ भावमा बसेको अवस्था हुँदाखेरिमा र यतापट्टि राहुको दृष्टि, चौथो दृष्टि त हुँदैन राहुको, मतलब नौौँ घर र यता गुरुको घरमा 1 2 3 4 5 8, राहुको त सप्तम मात्रै दृष्टि हुन्छ होइन र गुरुदेव?
सप्तम सबैको हुन्छ।
होइन, मतलब राहुको सप्तम मात्रै हुन्छ होइन?
होइन, अहिले त तपाईँले भन्नुभयो, अहिले सोध्ने होइन।
हस्। बुध चाहिँ नि कर्तरीमा रहे पनि मार्गोदय भएर आफ्नै घरमा बस्नु भएको छ। उहाँले पनि राम्रै बाणीसँग सम्बन्धित कामहरूबाट उहाँलाई लाभ हुने देखिन्छ। त्यो करदरी चाहिँ खोल्नु अथवा त्यसलाई चाहिँ पोजिटिभ बनाउनु आवश्यक हुने होला। त्यसपछि शनिदेव गएर बाह्रौँ के अरे अष्टम भावमा विराजमान हुँदाखेरिमा अब आयु बढ्ने भए पनि शनिदेवले गर्दाखेरिमा अलिकति दुर्घटनामा नै मृत्यु हुन सक्ने जातकको अवस्था हुन सक्ने अवस्था देखियो। केतु र मङ्गल भाइ बहिनीको भनौँ न पराक्रम स्थानको भाइ बहिनीको स्थानमा गएको बसेको हुँदाखेरिमा भाइ बहिनीसँगको सम्बन्धमा त्यति मिठास नहुने जस्तो देखियो। र नवमांश कुण्डलीमा पनि राहु लग्नमा र राहुको दृष्टि चार चारवटा ग्रहमा सप्तम दृष्टि देखिँदाखेरिमा अलिकति वैवाहिक जीवनमा पनि समस्या हुने हो कि जस्तो देखिन्छ। यति नै भनेको।
ल ल, तपाईँलाई धन्यवाद। अब कोही हुनुहुन्छ केही विशेष कुराहरू भन्न चाहने कोही हुनुहुन्छ भने ल भन्नुहोस् त।
एउटा कुरो राख्न चाहन्ले
प्रसन्नजी,
गुरुदेव यसमा केतु र मङ्गल।
अब धेरैवटा कुराहरू त
अहिले प्रसन्नजी अनि त्यसपछि सुषमाजी। ल भन्नु प्रशान्तजी।
यसमा अब धेरैवटा कुरा त अगाडि त आइ नै सकेको छ होइन। यसैमा अब एक दुईवटा कुरा छ मैले थप्न चाहेँ। जस्तै अब यो व्यक्तिको लग्न गएर उच्चको गुरुसँग बसेको छ। अब गुरु भनेको यो व्यक्तिको कुण्डलीमा पञ्चम भाव र अष्टम भावको स्वामी रहेको छ। गर्दाखेरि यो व्यक्तिको लग्नसँग यता अष्टम भावको एउटा सम्बन्ध बन्यो। अनि अर्को कुरो उसको सप्तमेश गएर अष्टममै बसेको छ। अब यता नवांशमा हेर्दाखेरि पनि अष्टमेश आएर सप्तमकै भावमा आएर बसेको छ, लाभको स्वामी पनि आएर सप्तमकै भावमा गएर बसेको छ र यो सप्तम भावमा चाहिँ एउटा ट्रान्सफर्मेसन, एउटा सन्यास योग पनि बनाएको छ। गर्दाखेरि चाहिँ पहिलो एउटा सम्भावना चाहिँ जस्तै यो जातिकाको बिहे चाहिँ कुनै ज्योतिषसँग हुन्छ कि भन्ने चाहिँ एउटा सम्भावना चाहिँ मैले देखेँ। नत्र भने यदि ज्योतिषीसँग बिहे नहुने हो भने चाहिँ अलिकति वैवाहिक जीवनमा चाहिँ धेरै उतार चढाव देखिनुपर्ने किसिमको एउटा सम्भावना चाहिँ मैले चाहिँ त्यस्तो देखेँ। अनि दोस्रो कुरो भनेको चाहिँ यो व्यक्तिले जति आफ्नो गुरु कर्म बढायो, जति आफ्नो गुरु कर्म गुरु सेवा बढायो, त्यति नै भनेको उसलाई सुख हुनेदेखि लिएर उसको अप्रत्याशित रूपमा भाग्योदय हुन सक्ने पनि सम्भावना यो व्यक्तिको देखियो। अब भाग्यभावको स्वामीले भाग्यभावमै पनि देखेको छ। अब भाग्यभावमा राहु पनि गएर बसेको छ, राहुले अप्रत्याशित आय पनि दिन्छ। त्यसले गर्दाखेरि यो व्यक्तिले अप्रत्याशित आय पनि कमाउने एउटा सम्भावना पनि देखियो। अनि अब अर्को चाहिँ जस्तै यसको कर्मको स्वामी गएर लग्नमा गएर बसेको छ। अनि त्यो जस्तै अब हामीले कालपुरुषको कुण्डलीमा हेर्दाखेरि त जस्तै आफ्नो लग्नबाट सप्तम भावमा चाहिँ हाम्रो विवाहदेखि लिएर व्यापारिक सम्बन्धहरू हामीले सप्तम भावबाट हेर्छौँ। अब यसको कर्मेश चाहिँ जुन ठाउँमा गएर बसेको छ त्यो ठाउँबाट सप्तममा हेर्दाखेरि त्यहाँनिर पनि एउटा व्यापारिक ग्रह चाहिँ बसेको देखिन्छ, सूर्य र के अरे चन्द्रमा। अनि शुक्र र चन्द्रमाको चाहिँ परस्पर दृष्टि सम्बन्ध पनि रहेको छ। गर्दाखेरि चाहिँ यो व्यक्ति चाहिँ व्यापारिक क्षेत्रतर्फ चाहिँ अलिकति आउने र व्यापारिक क्षेत्रमा चाहिँ यो व्यक्तिले बोलेर होइन आफ्नो एउटा बोलीको मिठासको माध्यमबाट चाहिँ यो व्यक्तिले लाभ चाहिँ प्रशस्त कमाउने जस्तो देखिन्छ। र यो व्यक्ति चाहिँ जुन व्यापारिक क्षेत्रमा यो व्यक्ति आउँछ त्यो व्यापारिक क्षेत्रमा चाहिँ एक्लै होइन आफ्नो श्रीमानसँगै आएर इन्भल्भ हुँदै गर्दाखेरि चाहिँ यो व्यक्तिलाई अप्रत्याशित रूपमा चाहिँ आय हुने र भाग्योदय हुने चाहिँ यो व्यक्तिको सम्भावना देखेँ। अनि अर्को चाहिँ एउटा चाहिँ जस्तै पञ्चमेश गएर के अरे उता बाह्रौँ भावमा गएर बसेको छ, त्यो पनि त्यहाँ उच्चको भएर बसेको छ। गर्दाखेरि यसको सन्तानको बुद्धि चाहिँ राम्रै हुन्छ, बुद्धिको पनि के अरे बुधको पनि दृष्टि भएको हुनाले। अनि यसको सन्तानसँग चाहिँ सायद अलिकति बिछोड चाहिँ हुनसक्छ। बिछोड कस्तोमा माने भने चाहिँ सन्तान चाहिँ गएर विदेशमै गएर बस्ने किसिमको, उतै गएर सेटल हुने किसिमको र सन्तानबाट चाहिँ अलिकति चाहिँ केही तरिकाको एउटा विग्रह चाहिँ हुन सक्ने चाहिँ एउटा सम्भावना चाहिँ देखेँ मैले चाहिँ यति देखेको यसमा।
ल अब सुषमाजी भन्नुहोस्। सुषमा
बाह्रौँ सूर्यले सरकारी जागिरको पनि योग जस्तो लाग्छ मलाई। बाह्रौँ सूर्य।
सुषमाजी त ठिक छ, अरूको पालो सिद्धियो। सुषमाजी भन्नुहोस्, अन्तिम वक्ता।
मैले चाहिँ केतु र मङ्गलको युति पराक्रम भावमा हुँदाखेरि र राहुको पनि दृष्टि हुँदा चाहिँ अत्याधिक ऊर्जा अत्याधिक भएर हात हतियार नै चलाउन सक्ने खालको हुन्छ कि जस्तो लाग्यो मलाई, त्यो एउटा कुरो। अनि अर्को अष्टमेश गएर चाहिँ हाम्रो बाह्रौँ भावमा बस्दाखेरि बाहिर विदेशी सहयोगहरू पनि आउन सक्ने जस्तो देखेँ। दुईटा एक्स्ट्रा कुरा त्यही नै देखेँ मैले, अरू त लगभग भन्नुभयो सबै।
ल ठिक छ, यहाँहरू सबैलाई धन्यवाद। अब यो कुण्डलीको अब विशेष कुराहरू मैले तपाईँहरूलाई जानकारी गराउँछु। यहाँहरू धेरैले राम्रो भन्नुभएको छ, राम्रो चाहिँ प्रयास गर्नुभएको छ। पहिलो कुरा चाहिँ नि सिंह लग्नको मान्छे भएको कारणले गर्दाखेरि मान्छेमा घमण्ड, जिद्दीपन, होइन, मैले भनेकै ठिक हो, मैले भनेकै मान्नुपर्छ भन्ने धारणा त हुन्छ नै, होइन। त्यसपछि शुक्र हुँदाखेरि झनै बढ्छ, त्यो बुझ्नुभयो नि। बढी चाहिँ नि स्टाइलिस पनि हुन्छ शुक्र भएपछि, होइन, फेसन पनि गर्ने हुन्छ, कपडा पनि फेर्ने, होइन। चन्द्रमाको जुन दृष्टि पऱ्यो, होइन, अलिकति उत्ताउलोपन पनि हुन्छ, होइन, तर घमण्डी पनि हुन्छ है, नरम चाहिँ हुँदैन। अनि त्यसपछि अब लग्नमा दृष्टि हेर्दाखेरि राहुको दृष्टि परेको छ है। अब राहुको दृष्टि शुक्रलाई भइसकेपछि चारित्रिक दोष पनि आउन सक्छ, राहुले भड्काइदिन्छन्। अब त्यसमा चाहिँ के छ भने फेरि राहुलाई चाहिँ नि कस्तो हुन्छ भने राहुले कसरी काम गर्छन् भन्दाखेरि राहु कुन भावमा छन् र कुन राशिमा छन्, त्यो राशिको स्वामीको अवस्था के छ, त्यो अनुसार चाहिँ नि राहुले आफ्नो रोल बनाउँछन्। राहु मङ्गलको राशिमा अनि मङ्गलको दृष्टिमा भइसकेपछि के भइदियो भने राहुले पूर्ण रूपमा अब मङ्गलको काम गर्छ, बुझ्नु नि, किनभने मङ्गलको राशिमा मङ्गलको दृष्टिमा छ है। अब उनले चाहिँ के गरिदिन्छन् भन्दाखेरि एग्रेसन होइन, अलिकति फाइटर खालको लडाकु खालको चाहिँ मानसिकता चाहिँ नि जस्तो त्यो कारकत्वमा राहुले काम गर्छन् र त्यो चाहिँ नि लग्नमा दृष्टि दिएपछि उसको टाउकोमै होइन, उसको बुद्धिमै चाहिँ नि त्यो अब यसरी सिंह लग्नको घमण्ड नै थियो, त्यहीमाथि राहुको दृष्टिले गर्दाखेरि अझै घमण्डी बनाइदिन्छ होइन। अनि त्यसपछि अब अर्को चाहिँ नि कुनै ग्रहको दृष्टि छ त भन्दाखेरि लग्नेश गएर कोसँग बसेको छ त भन्दाखेरि लग्नेश गुरुसँग गएर बसेको छ बाह्रौँ भावमा। अब गुरुसँग, उच्चको गुरुसँग बाह्रौँ भावमा गएर चाहिँ नि लग्नेश बसेपछि अलिक यो मान्छेको चाहिँ ज्ञान चाहिँ के हुन्छ त भने त्यसको धेरै चाहिँ काम छ कि त्यहाँ गुरु र सूर्यको चाहिँ जुन युतिले नि धेरै कुराहरू चाहिँ यहाँ सङ्केत गर्छ। एउटा कुरा चाहिँ के हुन्छ भने गुरु भनेको ज्ञान, सूर्य भनेको पिता, पिताबाट धेरै ज्ञान प्राप्त गर्छ यो मान्छेले, एउटा कुरा है। दोस्रो कुरा के हुन्छ भने गुरु र सूर्यलाई चाहिँ के भन्छ भन्दाखेरि डिभाइन ग्रेस भन्छ कि यो चाहिँ भगवानको चाहिँ कृपा यो व्यक्तिलाई हुन्छ है। गुरु र सूर्यको युति भनेको भगवानको कृपा है। त्यसपछि लग्नेश गुरुसँग उच्चको गुरुसँग गएर बसेपछि यो मान्छेको ज्ञान चाहिँ अथाह हुन्छ। लग्नमा दैत्य गुरु छन्, लग्नेश सूर्य छन्, अनि गएर चाहिँ गुरुसँग बसेको छन्, उच्चको गुरुसँग गएर बसेको छन्, अनि बुध पनि सूर्यको निकट छन् भनेपछि यो मान्छेले ज्ञान त ज्ञान बुद्धि विद्या पिताबाट सरकारी स्कुल कलेजबाट मजाले लिन सक्छ है। अर्को कुरा बाह्रौँ भाव टाढा गएर लिन सक्छ, विदेशबाट पनि ज्ञान प्राप्त गर्न सक्छ है। अब मूर्ख तर धेरै कुरा चाहिँ जानेको है, विद्वान हुन्छ तर स्वभाव कस्तो हुन्छ भन्दाखेरि एकदमै घमण्डी जिद्दीपन है। त्यसपछि धनभाव हेऱ्यो भने धनभावको स्वामी लाभ भावमा स्वगृही भएर बसेको छ। धन त मान्छेले कति हो कति कमाउँछ, यो त धनयोग हो, ब्याङ्कर धन कमाउँछ, धन पनि छिटो छिटो कमाउँछ। बुध भनेको छिटो हो, बच्चा हो, बच्चा के हुन्छ छिटो छिटो ग्रोथ हुन्छ नि त। बच्चा भनेको के हुन्छ भने हामीले पोहोर साल देखेको बच्चा अहिले त्यस्तै हुन्न नि त, नियमित रूपमा बढ्छ। त्यसै गरी यिनको धन पनि नियमित रूपमा वृद्धि भइरहन्छ, त्यो पनि सहजै सहजै यिनको हुन्छ। अनि बुधको दृष्टि पञ्चम भावमा परेको छ, बुद्धि हुने नै भयो, विद्या हुने नै भयो। त्यसपछि गएर तेस्रो भावमा यहाँ गजबको योग बनिरहेछ केतु र मङ्गलको, जसले गर्दाखेरि उहाँको चाहिँ म्यारिड लाइफमा डिस्टर्ब हुन्छ भन्ने कुरा देखाउँछ है। छुट्छ, केटासँग छुट्छ भन्ने कुरा देखाउँछ है। एउटा सङ्केत यहाँ गऱ्यो केटासँग छुट्छ भन्ने कुरा है। अब मान्छे त कस्तो हुने भने कर्म भाव र पराक्रम भावको स्वामी लग्नमा छ, मान्छे त बेसरी पराक्रमी हुन्छ। त्यसै नै सिंह लग्नमा मान्छे आफै जिम्मेदार हुन्छ, अनि पराक्रमेश र कर्मेश आएर लग्नमा बसेपछि गजबसँग चाहिँ कर्म गर्ने हुन्छ मान्छे। तर अब केतु र मङ्गलको युतिले गर्दाखेरि यो मान्छेलाई अहिलेको जुन रिसाएर घमण्डी बनाएको थियो त्यसलाई अझै डबल गरिदिन्छ होइन। परिहार भने यसले त कुट्नै जान्छ। अहिले सुषमाजीले भने जस्तै हतियारै चलाउनु बेला लाग्दैन, कोही कसैले चाहिँ रिस उठ्यो बेला खुकुरी भेट्यो भने चक्कु भेट्यो भने त्यसले पनि ठोक्न बेला लाग्दैन भन्छ। अलिकति यसलाई नियन्त्रण गर्ने मान्छे, यसलाई कुल डाउन गरिदिने वातावरण बनाइएन भनेदेखि त यसले त हान्न नि सक्छ है, हतियारै चलाउन सक्छ। त्यस्तो क्रूरता हुन्छ है, त्यसको युटिलाइज हुनु पर्यो, नत्र भनेदेखि यसले चाहिँ भएन बेर लाग्दैन। त्यसपछि यहाँ मङ्गल को राशि अर्थात् यो चाहिँ फेरि वृश्चिक राशि, वृश्चिक राशि जहाँ हुन्छ त्यहाँ अन्डरस्ट्यान्डिङ हुँदैन, मतलब उसको घरमा चाहिँ नि अन्डरस्ट्यान्डिङ हुँदैन है, त्यहाँ मिल्दैन। यसको स्वामी यसबाट बाह्रमा छन्, केतुसँग छन्, विच्छेद घरबाट 100% हुन्छ, घरबाट विच्छेद 100% हुन्छ, सियोरै हुन्छ। ऊ जुन घर परिवारमा बिहा गरेर अनि उहाँ जानुहुन्छ, अथवा माइतमै भए पनि विच्छेदै है, आमासँग विच्छेदै हो। अनि आमालाई पनि उहाँले गल्तीले मान्नुहुन्न, त्यति यहाँ देखिन्छ। चन्द्रमा शनिको राशिमा छन्, उहाँको सासूसँग पनि कुरो मिल्दैन, आमासँग पनि मिल्दैन। अब पढाइको विषय चाहिँ के हुन्छ भन्दाखेरि ल हेर्नुहोस्, पढाइको स्वामी गुरु उच्चको भएर बसेका छन् सूर्यसँग, बुध पनि सूर्यसँग नजिक छन्। सरकारी स्कुल कलेजमा अथवा पिताले भने बमोजिम उहाँको पढाइ हुन्छ, बाउसँग कुरो मिल्छ है, आमासँग मिल्दैन, किनभने दशौँ भावको स्वामी लग्नमा आएर बसिरहेछन् होइन। अनि त्यसपछि लग्नेश पनि सूर्य छन्, बाउसँग कुरो मिल्छ, आमासँग कुरो मिल्दैन है। उहाँको गुरुसँग पनि कुरो मिल्दैन त्यति, राहुको कारणले, यहाँ राहु भएर राहु बस्तीको कारणले गर्दाखेरि अघि नै पनि मैले भने गुरुको कारकत्वले धेरै खराब गर्छ है। बुढासँग चाहिँ अनावश्यक चाहिँ झगडा गर्ने, रिसाउने, त्यस्तो खालको चाहिँ बानी पनि हुन्छ है। अब त्यसै गरी यहाँ हामीले षष्ठेशलाई हेर्नुपर्दाखेरि षष्ठेश अष्टम भावमा छन्, विपरीत राजयोग, यसलाई पर्सनल फल्ट पनि भन्छ। आफ्नो मूर्खताको कारणले गर्दाखेरि जिन्दगीमा चाहिँ समस्या आइलाग्छ, अनि स्वास्थ्य समस्याहरू पनि आउँछ होइन, ग्यास्ट्रिक लगायतको समस्याहरू पनि आउँछन्। अनि सप्तमेश पनि अष्टममा गएको कारणले गर्दाखेरि म्यारिड लाइफमा समस्या आउँछ, पहिलो विवाह छुट्न सक्छ, टुट्न सक्छ। त्यसै गरी बाह्रौँ भावको स्वामी पनि आएर चाहिँ यहाँ बसेको भइसकेपछि उहाँ आफैले पनि छोड्न सक्नुहुन्छ बिहा गरेर होइन, आफ्नो हस्बेन्डलाई आफैले पनि त्यागिदिन सक्छ है, त्यो सम्भावना पनि छ। अब त्यसपछि अब शनि अष्टममा भएर दीर्घायु त हुन्छ, रोगी पनि हुन्छ, दुर्घटना हुन पनि सक्छ होइन, र सम्बन्ध पनि टुट्न सक्छ, त्यति सम्भावना शनिले बनाइरहेका छन् है। अब सप्तममा दृष्टिको कुरा गर्नुपर्दाखेरि शुक्रको दृष्टिले राम्रो गर्छ है, किनभने सप्तमको कारक शुक्र हुन्। शुक्र चाहिँ नि यो कुण्डलीमा के छन् त, यो कारक ग्रह हुन् है, दशमै छन्। उनले चाहिँ सकभर म्यारिड लाइफ बचाउनै खोज्छन्, तर चन्द्रमाको कारणले र शनिको कारणले चाहिँ नि यो टुट्न सक्छ होइन। अब राहुले, त्यहाँ बसेको राहुले यो मान्छेलाई के गर्छन् त भन्दाखेरि धर्मप्रति चाहिँ अलि धर्मको विरोधै गर्ने हुनसक्छ, कुरो नि, धर्मको विरोधै गर्ने हुनसक्छ यो मान्छे, र महत्त्वाकांक्षी बढी हुन्छ, अनि कामुकता अझै बढाइदिन्छन्, किनभने शुक्रलाई दृष्टि दिइरहेछन्। तर भाग्यभावको स्वामी मङ्गलले भाग्यभावलाई देखिरहेको हुनाले मान्छे भाग्यमानी हुन्छ, भाग्यमानी हुन्छ, भाग्यले साथ दिन्छ हेर्नु होइन। तर चाहिँ कस्तो खालको चाहिँ हुन्छ भने मङ्गलको कारकत्वमा विशेष साथ दिन्छन् मङ्गलले। त्यसपछि शुक्र गजब छन्, लग्नमा गएर बसेको छन्, दशमेश भएर दशम भावको चाहिँ अवस्था ठिक छ। दशम भावमा दृष्टि हेर्नुपर्दाखेरि मङ्गलको अष्टम दृष्टि परिरहेको छ, भाग्येश मङ्गलको चाहिँ नि अष्टम दृष्टि दशम भावमा परिरहेको छ, काममा चाहिँ मङ्गलको चाहिँ नि के छ त हस्तक्षेप छ है। त्यसपछि अरू ग्रहको हेर्नु पर्दाखेरि शनिको दृष्टि छ, शनिको दृष्टि छ अनि मङ्गलको पनि दृष्टि छ कर्म भावमा। यो दुईटा ग्रहको दृष्टि परिरहेको छ र त्यसको चाहिँ कर्म भावको स्वामी चाहिँ शुक्र लग्नमा बसेको छन्। यो राम्रो कुरा छ। उहाँ चाहिँ अलिकति टेक्निकल्ली जानुपर्छ भन्ने कुरा देखाइराखेको छ काममा चाहिँ, किनभने शनिको पनि दृष्टि अनि मङ्गलको पनि दृष्टिले गर्दाखेरि उहाँले चाहिँ नि के गर्नु पर्यो, अलिकति त्यो टेक्निकल काममा उहाँ इन्भल्भ हुनुपर्छ है। मङ्गल र शनिको चाहिँ नि दुइटैको सम्बन्ध कर्म भावमा भइसकेपछि उहाँको काममा पनि एग्रेसन हुन्छ होइन, कर्मक्षेत्रमा पनि लडाइँ हुन्छ। अब तर यदि उहाँले जहाँ चाहिँ नि अलिकति मेसिनरी, टेक्निकल, मेकानिकल चाहिँ नि इन्भल्भ हुन्छ नि काममा, त्यस्तो अवस्थामा चाहिँ उहाँलाई यसले राम्रै गर्छ। र अर्को कुरा चाहिँ के छ भने शनिले यहाँ कुन भावको स्वामित्व लिइरहेछन् भन्दाखेरि छैटौँ भावको र सप्तम भावको लिइरहेछन् है। यो अर्को कुरा चाहिँ नि शनिको आफ्नो नैसर्गिक कारकत्व र शनिले चाहिँ जुन भावको स्वामित्व लिइरहेछन् त्योसँग सम्बन्धित काम गर्यो भने पनि उहाँलाई धेरै राम्रो साथ दिन्छ है, धेरै सफलता चाहिँ दिन्छन्। धन सम्पत्ति कमाउने कुरामा 100% स्योर छ, त्यसमा कुनै दुई मात्रै छैन। धन सम्पत्ति उहाँले बोलेर मात्रै नै कमाइदिन सक्नुहुन्छ। बुध व्यापारको ग्रह, व्यापारिक ग्रह भएको हुनाले उहाँले चाहिँ नि व्यापार गरेर पनि धन कमाउन सक्नुहुन्छ। र त्यसपछि बाह्रौँ भावमा हेर्नु, बाह्रौँ भावमा उच्चको गुरु र सूर्य लग्नेश बसिरहेका छन्। स्वास्थ्य हानि नोक्सानी हुन्छ, विदेश जानु राम्रो हुन्छ, उहाँको सन्तान विदेशै जान्छ है, उहाँको सन्तान विदेशै जान्छन्, टाढिन्छन् नै, किनभने गुरु सन्तानको कारक पनि र पञ्चमेश पनि, त्यो कारणले गर्दाखेरि सन्तान विदेशै जान्छन्। अब यता हामीले नवौँसमा हेर्दाखेरि उच्चको राहु छन् होइन, यो कारणले गर्दाखेरि नि मान्छेमा बढी महत्त्वाकांक्षा र बढी जिद्दीपन हुने भयो। त्यसपछि शुक्र यहाँ पनि कामुक योग बनाउने अवस्थामै छन् यहाँ पनि है। शुक्र के छन् त भन्दाखेरि वर्गोत्तम छन्, शुक्र बलियो छन् उहाँको है। यहाँ पनि सिंह राशिमा छन्, यहाँ पनि सिंह राशिमा छन्, राशि वर्गोत्तम छन् शुक्र, ठिक छन्। अब त्यसपछि उहाँको लग्ने सूर्य है, उहाँको लग्न कुण्डलीको लग्ने सूर्य चाहिँ यहाँ आए चतुर्थ भावमा, चतुर्थ भावमा कन्या राशिमा छन्। कन्या राशि भनेको यो धनभावको राशि हो लग्न कुण्डलीको है। यहाँ आएर सूर्य आए, धन सम्पत्ति चाहिँ नि कमाउने योग एकदमै प्रबल मात्रामा छ। अनि बुध हेर्नु, बुध भाव वर्गोत्तम छन्, यहाँ पनि लाभ भावमै छन्, राशि फरक परे पनि लाभ भावमै छन्। र यो चाहिँ मेष राशि उहाँको लग्न कुण्डलीको चाहिँ नि भाग्यभावको प्रतिनिधित्व गर्ने राशि हो होइन। त्यहाँ चाहिँ बुध बसेका छन्, धनयोग एकदमै राम्रो प्रबल छ होइन, तर घमण्डी र जिद्दीपन चाहिँ प्रबल रूपमा छ। अनि मेजर समस्या यहाँ अर्को आयो होइन, यताको कुरालाई चाहिँ भेरिफाई गरिरहेको छ कि यहाँ जुन रिलेसन बिग्रिन्छ भन्ने कुरा थियो होइन, केतु र मङ्गल, यहाँ सप्तममा चन्द्रमा अनि सप्तमेश अष्टममा गएको यो तिनवटा रिजन थियो कि उहाँको म्यारिड लाइफ बिग्रिने है। यसलाई सपार्न सक्ने भनेको एउटा चाहिँ नि शुक्रको दृष्टि हो, शुक्रलाई पनि राहुको दृष्टिले बिगारेकै छ होइन। अब गुरु उच्चको भए पनि बाह्रौँ भावमा छन् है। अब यहाँ हेर्दाखेरि केतु, शनि, गुरु, मङ्गल चार चारवटा ग्रह आएर बस्थे, यसले चाहिँ म्यारिड लाइफ डिस्टर्ब गर्छ भन्ने कुरा देखायो। अब यहाँ चार चारवटा ग्रह बस्दाखेरि गुरु चाहिँ नि स्वगृही भएर बसेको छन्, मङ्गल षष्ठेश भएर बसेका छन् होइन, शनि अष्टमेश भएर बसेका छन्। अब यसरी यहाँ चाहिँ नि यी ग्रहले चाहिँ नि म्यारिड लाइफलाई ध्वस्त बनाउन लागिरहेको छ है। अब उहाँको चाहिँ कुण्डलीमा के देखिन्छ भने अरू कुराहरू त ठिक छ होइन, सन्तान हुन्छ, सन्तान छोरो हुन्छ, बुद्धिमान हुन्छ, पढे लेखेको हुन्छ छोरो होइन, बुहारी पनि बुद्धिमान हुन्छ भन्ने कुरा त के रहेछ होइन। तर चाहिँ नि सन्तान चाहिँ नि टाढै जान्छ, विदेश जान्छ भन्ने देखिरहेछ। तर चाहिँ समस्या के छ भन्दाखेरि उहाँको दाम्पत्यमै समस्या दुइटै कुण्डलीमा कुरो हुन्छ नि। र यहाँ कुरो चाहिँ नि के छ भन्दाखेरि मैले तपाईँहरूलाई पहिले पनि पढाएको थिएँ नि, त्यो कुरो यहाँ लागु भएको छ। मान्छेले एस्ट्रोलोजीलाई युटिलाइज गर्यो भने कसरी चाहिँ मान्छेले बेनिफिट लिन सक्छ भन्ने कुराको उदाहरण हो है। मैले भनेको थिएँ नि केतु र मङ्गलवाला केटीको म्यारिड लाइफ टिक्दैन, टिक्यो भनेदेखि त्यसले नमस्कार गरे हुन्छ होइन भगवान्लाई कि मलाई यस्तो केटो पठाइदिनु भयो भने केटो कस्तो हुनु पर्यो, सिम्पल हुनु पर्यो होइन, एकदम सिम्पल हुनु पर्यो। पहिला केतु र मङ्गलको जुन समस्या छ यो समस्या समाधान गर्नलाई यहाँ के छ त भने नेचुरल रिमेडिज भनेको केटा सिम्पल हुन पर्यो, आध्यात्मिक हुन पर्यो, एउटा त छ। अर्को चाहिँ यो बाह्रौँ भावको स्वामी यहाँ आएर बस्एको कारणले गर्दाखेरि यसलाई व्यवस्थापन गर्नलाई के गर्नु पर्यो? अलि टाढाको मान्छेसँग बिहा गर्नु पर्यो, होइन, कि विदेशीसँग कि अलि टाढाको आफ्नो कल्चरभन्दा अलिक फरक कल्चरको गर्नु पर्यो, होइन। त्यसपछि सप्तमेश यहाँ गएर बसेका छन् अष्टम भावमा, अब यसलाई कसरी व्यवस्थापन गर्ने अनि यसलाई कसरी व्यवस्थापन गर्ने? अब उहाँको के भइरहेको छ भने उहाँको कुण्डलीमा एकदमै सही जति समस्या छ नि प्रशस्तै समस्या छ दाम्पत्य जीवन डिस्टर्ब भयो, तर उहाँको चाहिँ दाम्पत्य जीवन राम्रोसँग चलिरहेको छ, होइन। कारण के हो भन्दाखेरि, कारण के हो त भन्दाखेरि उहाँ पहिलो कुरा त पहिलो नम्बरमा चाहिँ उहाँले के पढ्नुभयो? मेडिकल साइन्स पढ्नु, पहिलो कुरा मेडिकल साइन्स पढ्नुभयो र उहाँले चाहिँ छैटौँ भागकै काम गर्नुभयो। एक नम्बरमा उहाँले गरेको काम यो षष्ठे शनि हुन्, होइन। उहाँले मेडिकल साइन्स पढेपछि के हो त, शनि र छैटौँ भावले त पर्फेक्टली राम्रो काम गर्ने भयो है। अनि त्यसपछि चाहिँ नि उहाँले गरेको अर्को काम के हो त भन्दाखेरि केटा यस्तो कि एकदमै सिम्पल आध्यात्मिक मान्छे, उहाँलाई चाहिँ नि मन्त्र स्तोत्रहरू आदि चाहिँ उहाँलाई कण्ठस्थ, र उहाँ यो लाइनको मान्छे नै होइन फेरि, होइन। अनि सिम्पल र त्यो मन्त्र स्तोत्र चाहिँ एकदमै चाहिँ नि पाठ गर्ने मान्छे, यो व्यवस्था भन्छ। त्यसपछि उहाँको श्रीमानले के काम गर्नुहुन्छ? उहाँको श्रीमानले म्यानुफ्याक्चरिङको काम गर्नुहुन्छ, त्यो पनि कुन भन्दाखेरि मेडिसिनको कुरो हो नि। फटाफटसँग सबै कुरा मिल्यो है। तर उहाँले त्यो केटा नपाएको भए चाहिँ उहाँको घरबार चल्नेवाला छैन नि। तर त्यसको लागि उहाँले पनि केही गर्नुभएको छ। उहाँले के गर्नुभयो त भन्दाखेरि पहिला उहाँले मेडिकल साइन्स पढ्नुभयो र स्वास्थ्य क्षेत्रमै काम गर्नुभयो है। अनि त्यसपछि उहाँले चाहिँ नि एउटा म्यानुफ्याक्चररसँग बिहा गर्नुभयो जसले मेडिसिनै प्रोडक्ट गर्छ, म्यानुफ्याक्चरिङ अष्टम भाव। अनि त्यो मान्छे औषधि उत्पादन गर्ने काम गरे तापनि त्यो मान्छेले के गर्छ फेरि, त्यो मान्छेले फेरि तन्त्र मन्त्र स्तोत्रहरू सबै पाठ गर्ने एकदमै चाहिँ भक्तिभाव भएको मान्छे छ, एकदमै सिम्पल मान्छे छ, एकदमै सिम्पल। हेर्दाखेरि मान्छे चाहिँ नि के हो र यो चाहिँ के गर्छ र भने जस्तो उसको लवाई खवाई बोलीचाली सिम्पल होइन, सिम्पल्ली। त्यसरी चाहिँ नि ग्रहहरूलाई चित्त बुझाइयो भने उनीहरूको युटिलाइज राम्रो भयो भनेदेखि समस्या आउँदैन है। काम ग्रहहरूले सबैले गर्छ है। उहाँको सन्तान टाढै छन्, सन्तान साथमा छैनन् होइन, तर राम्रै छ, किनभने पञ्चम उच्चको भएर बाह्रौँ भावमा बसेको छ, टाढै छन् तर राम्रो छ, गजब छन् होइन। अनि त्यसपछि बुहारीको भाव 11औँ भाव, त्यहाँ पनि बुध सोग्री छन्, बुहारी पनि एकदमै सबै सुशील छन्, त्यो पनि ठिक छ। कसै कसैले बडा राम्रोसँग एस्ट्रोलोजीलाई युटिलाइज गरेको हुन्छ, तर यो कुरा चाहिँ उहाँ स्वयंले पनि होइन, स्वयं उहाँले चाहिँ एस्ट्रोलोजी मान्ने मान्छे होइन भन्ने कुरा कुण्डली हेरेर थाहा हुन्छ होइन। तर उहाँको पिता र उहाँको श्रीमान दुइटैले एस्ट्रोलोजीलाई भरपुर प्रयोग गरेर उहाँको जिन्दगीलाई चाहिँ राम्रो बनाइदियो। अब उहाँले हेर्नुहोस् है कसरी चाहिँ फेरि उहाँले काम गर्नुभयो भने काम, पेसा, धन सम्पत्ति र आफ्नो जिन्दगी व्यवस्थापन उहाँको अटोमेटिक यहाँ कसरी भइरहेछ भने अब हेर्नुहोस् है, अब उहाँले चाहिँ काम कसरी गरिदिनु भयो भन्दाखेरि काम र पढाइ भन्दाखेरि उहाँले के गर्नुभयो भने उहाँको पञ्चमेश गुरु उच्चको भएर बाह्रौँ भावमा छन् होइन, बाह्रौँ भावमा छन्। उहाँ पढ्नलाई विदेश जान सक्नु भएन है, किन भन्दाखेरि त्यो बेला पनि त्यस्तै थियो। तर उहाँले के गर्नुभयो भन्दाखेरि यहाँ पञ्चमेशले कुन भाव देखिरहेछ छैटौँ, यहाँ गएर उहाँले मेडिकल साइन्स पढ्नुभयो होइन, यो मिल्यो है। पञ्चमेश लिएर लग्नेश दुइटैले देखेको छ, त्यही गएर पढ्नुभयो। त्यसपछि कहाँ पढ्नुभयो? उहाँले सरकारीमा पढ्नुभयो। किन भन्दाखेरि बुध पनि सूर्यसँग नजिक छन् है, अनि पञ्चमेश पनि सूर्यसँगै छन् होइन, सरकारीमा पढ्नुभयो, त्यो मिल्यो होइन। अनि त्यसपछि गएर उहाँले मेडिकल साइन्स पढ्नुभयो। यसको चाहिँ प्रतिनिधित्व गर्ने ग्रह कुन छन् त? यहाँ शनि छन्। शनिले कर्म भावलाई देखाएका छन् भनेपछि त कर्म चाहिँ त्यही बन्यो, कर्म त्यही बन्यो। अनि त्यति मात्रै होइन, फेरि यो
बारे के नानी झुलाठा।
षष्ठेश शनिले कर्म भावलाई पनि देखाएका छन् भनेपछि उहाँको करियर पनि स्टेबल बनाउँछन्। उहाँले 18 वर्ष चाहिँ जब गर्नुभयो होइन, 18 वर्ष जब गर्नुभयो होइन, त्यसपछि रिटायर हुनुभयो। अर्को कुरा चाहिँ नि षष्ठे शनि यहाँ बसेर धनभावलाई देखाएका छन्, धन पनि दिए शनिले। मेडिकल साइन्सले उहाँलाई करियर मात्रै होइन, उहाँलाई धन पनि दिए होइन। त्यसपछि गएर शनिको दशौँ दृष्टि यहाँ पर्छ। अब पञ्चम भाव भनेको ज्ञान पनि हो, सन्तान पनि हो होइन। अब उहाँले मुख्य कुरा चाहिँ नि छैटौँ भावलाई र सप्तम भावलाई राम्रोसँग युटिलाइज गरेर त्यसबाट चाहिँ आफ्नो करियर ग्रोथ पनि गर्नुभयो, धन पनि कमाउनु भयो है, दुइटै काम बन्यो। कुरो चाहिँ अर्को चाहिँ अझै गजब छ यहाँ। अर्को गजबको कुरा के छ भने शनि हेर्नुहोस् है, शनि कहाँ छन्? बुधको नक्षत्रमा छन्। अनि बुध कहाँ छन्? लाभ भावमा छन्। अनि बुध धनभावको स्वामी पनि हुन्। जब शनिको काम गरेपछि धन त बढी नै हाल्छ नि। यो चाहिँ नि सिम्पल टेक्निकले उहाँले चाहिँ नि काम गर्नु।
चारवटा ग्रह एक ठाउँमा भएर पनि यो त सुखी मान्छे पो देखियो त।
यो मान्छे चाहिँ एकदम सुखी, तर उसको समस्या चाहिँ के छ भने एकदमै रिस उठ्ने, एकदमै घमण्ड होइन, र एकदमै फाइटर, त्यो चाहिँ उहाँको समस्या हो होइन। त्यो बाहेक अरू चाहिँ नि सबै ठिक छ।
रिस घमण्ड भएर पनि गुरुदेवमा पति एकदम राम्रो स्वभाव भएको हुनाले त्यसरी व्यवस्थापन राम्रो भएको भएछ कि हजुर, नत्र त
हो, उहाँको पति, उहाँले पति राम्रो चाहिँ नि त्यो जुन पाउनु हो नि, जुन चाहिँ एकदम सिम्पल खालको मान्छे, त्यो कारणले गर्दाखेरि उहाँको चल्यो।
नत्र यो। अनि दुइटैको काममा व्यस्त भएर नि होला गुरु, बाहिरतिर जाने चोट विचार आउनै सकेन, सबै दुइटै काम र धनमै कसरी कमाउने भन्ने उसमै दुइटै गएको देखियो यहाँ उसबाट ग्रहबाट।
हो। अनि यहाँले अहिले लाभ भाव कर्तरी भन्नुभयो कोही कोहीले होइन, जस्तो कमलजीले कोहीले भन्नुभएको थियो यहाँ कर्तरीमा छैन, अब लाभ भाव कर्तरीमा छैन, बुध कर्तरीमा छैन, यहाँ कर्तरी कर्तरी भन्नुभयो।
छैन, लाभ भाव छैन, यहाँ छैन।
यहाँ बरु यो चाहिँ नि यहाँ त कर्तरी छँदै छैन, यहाँ गजब छ।
यो महिलाको दाजुभाइ अनि छैन नि, छन् नि।
हजुर,
दाजुभाइ छैनन् कि कस्तो छन् नि बरु, कि सम्बन्ध राम्रो छैन?
उहाँको चाहिँ नि उहाँ मुनिको छैनन् है, किनभने यो चाहिँ नि अब भाइ बहिनी छैनन् है, दाइ दिदीहरू चाहिँ छन् है,
ए। ए, दाइ दिदी भाइ बहिनी छैन।
भाइ बहिनी छैनन् है। त्यो रह्यो।
त्यो यो गुरु कहाँ गएर सल्लाह लिने महिला पनि देखिन्नन् कि त्यो भाग्यभावमै राहु भयो, यस्ता धर्मको परिवर्तन गर्ने हो राहुले त, अनि मङ्गलसँग सम्बन्धित भयो, त्यसै घमण्ड त अत्याधिक देखिन्छ यो कुण्डलीमा।
हो, घमण्ड अत्याधिक होइन, उहाँले चाहिँ परामर्श उहाँले लिने होइन, तर उहाँको चाहिँ मिल्न गएको किन भन्दाखेरि सिम्पल केटा चाहिँ भेटेको कारणले गर्दाखेरि र चाहिँ केटाले चाहिँ म्यानुफ्याक्चरिङ सम्बन्धी अष्टम भावसँग सम्बन्धित काम गर्ने र चाहिँ उहाँको श्रीमानले चाहिँ एस्ट्रोलोजी एकदमै मान्ने है, एभ्री स्टेप चाहिँ उहाँले ज्योतिषलाई मान्ने।
हजुर। अनि जागिर पनि पेन्सनै नपाइकन 18 वर्षमा छोड्नु भएछ त्यसो भए उता लाएर ग्रहले बिचमा।
उहाँले छोड्छ, उहाँले जोगी मान्छे अब त पैसा उहाँलाई रिस उठ्छ
हो त नि।
अर्को आफूलाई
जस्तै गुरुदेव, के अरे यो राहु भनेको चाहिँ जस्तै अलिकति यो धर्मकर्मबाट विक्षिप्त गराउने, तर फेरि केतु भनेको चाहिँ अलिकति धर्मकर्मतर्फ लगाउने एउटा गुरुभक्त किसिमको ग्रह भनेर हामीले भन्यौँ होइन। अब जस्तै एउटा कुरो जस्तै यो लागेको चाहिँ मनमा लागेको प्रश्न चाहिँ जस्तै राहु यहाँ नवम भावमा छ, केतु यहाँ पराक्रम भावमा छ होइन। अब राहुले पनि केतुलाई देखिरहेको हुन्छ, केतुले पनि राहुलाई देखिरहेको हुन्छ। अब कसले चाहिँ कसलाई प्रभाव हाल्ने भन्ने कुरो चाहिँ यिनीहरू दुइटामा हुँदैन कि?
के छ भने सप्तम दृष्टि सबैको हुन्छ, तर खास गरेर राहु र केतुको हकमा चाहिँ त्यो दृष्टि प्रभाव, सप्तम दृष्टिको प्रभाव चाहिँ खासै चाहिँ नि पर्दैन। किन भन्दाखेरि केतु जहाँ हुन्छन् त्यहाँबाट सप्तममा राहु हुन्छन्, त्यहाँ राहुले काम गर्छन् र राहु जहाँ हुन्छन् त्यहाँबाट सप्तममा केतु हुन्छन्, त्यहाँ केतुले कब्जा गर्छन्, त्यहाँ चाहिँ तिनीहरूको एकअर्काको प्रभाव पर्दैन है। त्यो हुँदैन।
भनेपछि गुरुदेव यदि जस्तै व्यक्तिले मानव केतुको कर्म बढाउँदै गयो भने राहु चाहिँ के केतु पनि कन्ट्रोलमा हुँदैन होला?
यस्तो हुन्छ, राहु र केतु भनेको एकदम विपरीत ध्रुव हो। एउटाको चाहिँ एउटाको लाइनमा लाग्यो भने अर्को चाहिँ डिएक्टिभ भइहाल्छ, अटोमेटिक हुन्छ। चाहिँ कोही मान्छे जस्तो त्यागको भावनामा गयो है, त्यागी बन्यो, कुनै स्वार्थै छैन, त्यसपछि त्यसको राहु अटोमेटिक डिएक्टिभ मुडमा जान्छ। र कोही मान्छे एकदम सक गर्ने, एकदमै चाहिँ महत्त्वाकांक्षा राख्ने, एकदमै लोभी हुने होइन भइदियो भनेदेखि त्यो मान्छेको चाहिँ केतु अटोमेटिक डिएक्टिभ हुन्छ। त्यसपछि त्यो मान्छे उग्र हुँदै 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 जान्छ, अनेक दुष्कर्म गर्दै बन्धनमा फस्छ।